सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली र समाचारको सङ्केतीकरणमा रति बस्नेत। सुरुमा प्रमुख समाचार। मनसुन प्रतिकार्यका लागि देशभरका 54 स्थानमा सशस्त्र प्रहरीको बेस स्थापना। विपदबाट यस वर्ष 2,26,000 जनसङ्ख्या प्रभावित हुने अनुमान। लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराई क्षेत्रमा तापक्रम निरन्तर वृद्धिले जनजीवन प्रभावित। तराईमा आज पनि तातो हावाको लहर कायमै। नतिजाप्रति विद्यार्थीहरू असन्तुष्ट भएपछि सरकारले कक्षा 12 को उत्तर पुस्तिकाको नमुना परीक्षण गर्ने, परीक्षाफल पुनः जाँच गर्न समिति गठन। सुदूरपश्चिमको 3 पहाडी जिल्लामा वन तथा पर्वतीय पारिस्थितिकीय प्रणाली कार्यक्रम लागू, जलवायु परिवर्तनका असरहरू न्यूनीकरण गर्ने अपेक्षा। र भेरी अस्पताल नेपालगञ्जमा रेबिज विरुद्धको खोपको चरम अभाव, निशुल्क पाइने खोप बिरामी आफैले किन्नुपर्ने बाध्यता। समाचार अब विस्तारमा। सशस्त्र प्रहरी बलले मनसुनजन्य विपद प्रतिकार्यको लागि देशका विभिन्न 54 स्थानमा अस्थायी मनसुन प्रतिकार बेस स्थापना गरेको छ। सशस्त्र प्रहरीको कार्यालयबाट विपद उद्धारमा परिचालन हुन समय लाग्ने विपदजन्य स्थानको पहिचान गरी अस्थायी बेस स्थापना गरिएको हो। त्यसअनुसार कोशी प्रदेशमा 6, मधेस प्रदेशमा 11, बागमतीमा 16, गण्डकीमा 4, लुम्बिनीमा 7, कर्णालीमा 2 र सुदूरपश्चिम प्रदेशमा 8वटा अस्थायी बेस स्थापना गरिएका छन्। सशस्त्र प्रहरीले दाङ, सुर्खेत, जुम्ला, डडेलधुरा, डोटी र कैलालीमा स्थायी बेस स्थापना गरिसकेको छ। यस वर्षको मनसुन जन्य विपदसँग जुझ्नका लागि 8180 सशस्त्र प्रहरी कर्मचारीलाई 24 घण्टा तयारी अवस्थामा राखिएको सशस्त्र प्रहरीका प्रवक्ता एवं सशस्त्र प्रहरी नायब महानिरीक्षक नेत्रबहादुर कार्कीले बताउनु भएको छ। मनसुन जन्य विपदबाट देशभर करिब 51,886 घरधुरीका करिब 2,26,661 जनसङ्ख्या प्रभावित हुने जनाइएको छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराई क्षेत्रमा तापक्रम निरन्तर वृद्धि भइरहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले तराई क्षेत्रमा नागरिकहरूलाई उच्च तापक्रमको जोखिमबाट जोगिन र सावधानी अपनाउन आग्रह गरेको छ। गैराती र आज बिहान पूर्व र मध्य भेगका केही ठाउँमा पानी परेको छ। पानी परेको ठाउँमा शीतल भए पनि देशका धेरै ठाउँमा गर्मी छ। अरू ठाउँको तुलनामा सुदूरपश्चिम र लुम्बिनी प्रदेशका तराई क्षेत्रमा अत्यधिक गर्मी छ। केही दिनदेखि यी ठाउँहरूमा तातो हावा चलेको छ। आज पनि लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भेगका केही ठाउँमा तातो हावाको लहर तथा बागमती र गण्डकी प्रदेशको तराई भेगका केही ठाउँमा पनि तातो दिन भएको छ। तापक्रममा निरन्तरको वृद्धिले जनजीवन प्रभावित भएको छ। सरकारले कक्षा 12 को उत्तर पुस्तिकाको नमुना परीक्षण गर्ने भएको छ। कक्षा 12 को नतिजाप्रति विद्यार्थीहरूबाट असन्तुष्टि बढ्दै गएपछि शिक्षा तथा खेलकुद मन्त्रालयले उत्तर पुस्तिकाको स्याम्पलिङ परीक्षण तथा परीक्षाफल र तथ्याङ्क प्रविष्टिको पुनः जाँच गर्न समिति गठन गरेको छ। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले खेलकुद मन्त्रालयका उपसचिव र पाठ्यक्रम विकास केन्द्रका उपसचिवको समेत प्रतिनिधित्व रहने गरी समिति गठन गरेको जानकारी दिनुभएको हो। राष्ट्रिय परीक्षा बोर्डको नतिजा प्रक्रियाबारे आफ्नो धारणा यसअघि नै सार्वजनिक गरेको भन्दै मन्त्री पोखरेलले नतिजा प्रकाशन गरेको प्रक्रियाप्रति आफू स्पष्ट र विश्वस्त रहेको बताउनु भएको छ। असन्तुष्ट विद्यार्थीहरूले गरेको आन्दोलनलाई आफूले सम्मान गरेको तर सामाजिक सञ्जालमा केही व्यक्तिहरूले आन्दोलन गर्ने विद्यार्थीप्रति नकारात्मक टिप्पणी गरेको भन्दै उहाँले शान्तिपूर्ण आन्दोलनको सम्मान गर्न आग्रह गर्नुभएको छ। यसअघि विद्यार्थीले विरोध जनाएका थिए। परीक्षा राम्रो दिएर पनि अपेक्षाभन्दा निकै कम ग्रेड प्राप्त गरेको विद्यार्थीहरूको गुनासो छ।
दाङमा असारको मध्यतिर पुगिसक्दा पनि पर्याप्त वर्षा नहुँदा धान रोपाई प्रभावित भएको छ। किसानहरूले मोटर र ट्युबवेलको सहारामा रोपाई गरिरहेका छन्, तर लागत बढ्ने भएपछि किसानहरू चिन्तित बनेका छन्।
दाङ जिल्ला स्थित गढवा गाउँपालिकाको बोधीपुर र घोराहा आसपासका खेतहरूमा अहिले असारको सामान्य दृश्य छैन। आकाशमा बादल छैन, तर खेतमा भने धान रोपाई चलिरहेको छ। हुलाकी सडक किनारमा जडान गरिएका मोटरहरूले भूमिगत पानी तानेर खेतसम्म पुर्याइरहेका छन्। पानी नपर्दा धेरै ठाउँमा रोपाई ढिला भएको छ। सीमित क्षेत्रमा मात्र ट्युबवेल र मोटरको सहायताले खेती अघि बढेको छ।
कुलो से पानी फेर नहीं आए ठो, कहाँ से कोई देबर नहीं करता पानी, कहाँ के ना हो सर। मस्ते हो बोरिङ चलल अब 200 रुपये घंटा तीरे पड़ी एक घंटा।
पानी नहीं बरसत हो। हमरे बार बार कहती कहिया बरसी, कहिया का हुई, कितना कैसी कहूँ हम इनके कैसी वो हुई, कैसी हमरे काम कर दी, कैसी कहूँ कर बोरिंग चला के जबरदस्ती भुइयां की पानी चला के नहीं हुई तो ऊपर से पानी बरसी तभी तो खेती हुई।
मोटरबाट पानी तानेर रोपाई गर्दा लागत पनि बढिरहेको छ। प्रति घण्टा करिब 200 रुपियाँसम्म खर्च हुने भएकाले किसानहरू थप दबावमा परेका छन्। कृषि ज्ञान केन्द्र दाङका अनुसार यस वर्ष हालसम्म जम्मा 6% क्षेत्रफलमा मात्रै धान रोपाई सम्पन्न भएको छ। दाङमा वार्षिक करिब 36,200 हेक्टर क्षेत्रमा धान खेती हुने गर्दछ। तर यस वर्ष खडेरीले कृषि प्रणाली नै प्रभावित बनाएको छ। भूमिगत सिँचाइ पुगेका क्षेत्रमा भने रोपाई केही सहज देखिएको छ। भूमिगत जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालयका अनुसार जिल्लामा हालसम्म 17,250 हेक्टर जमिनमा भूमिगत सिँचाइ सुविधा पुगेको छ।
अहिलेको बर्सात नभएको समयमा चाहिँ कृषकहरूलाई एउटा प्रमुख सिँचाइ गर्ने एउटा प्रमुख सुविधाको रूपमा चाहिँ आइराखेको छ, देखिराखेको छ र चाहिँ किसानहरूले यसको भरपुर उपयोग गरिराखेको चाहिँ देख्न सकिन्छ।
दाङमा खडेरीको असर प्रत्यक्ष रूपमा खेतमै देखिएको छ। किसानहरू विकल्पको सहारामा रोपाई गरिरहेका छन्। तर दीर्घकालीन समाधानका लागि मनसुन व्यवस्थापन र भूमिगत जलको दिगो उपयोग अनिवार्य देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
ए मनोज कता दौडेको? अनि तिम्रो टिफिन खै त? मम्मीले टिफिन बनाउनु भ्याउनु भएन, त्यसैले पैसा दिएपछि। अस्ति पनि यस्तै भन्दै थियो। हेर्नु न बाबा, सधैँ पसलको खानेकुरा लिएर स्कुलमा जान्छन्।
बाबु किनिस् त?
हजुर, अनि टिफिन त घरमै बनाइदिनुपर्छ नि।
घरको कामले सधैँ भ्याइ नभ्याइ छ बाबु, बरु पैसा दियो यिनीहरू पनि खुसी।
अब यस्तो भनेर कहाँ हुन्छ? यसरी जथाभावी बजारका जङ्क फुडहरू खुवाउँदा त बालबालिकाहरूको शरीर र मस्तिष्कको विकासमा असर गर्छ नि। यस्ता खानेकुराहरूमा हानिकारक रङहरू, रसायनहरू मिसाइएको हुन्छ। यस्ता खानेकुराले बच्चा बच्ची बिरामी पर्छन्। बिरामी मात्र होइन, पछि गएर गम्भीर र घातक रोग लाग्ने जोखिम पनि उत्तिकै हुन्छ नि।
ओहो हो र? अबदेखि सबै काम छोडेर म घरमै टिफिन बनाइदिन्छु नि बाबुको लागि।
सन्तान भविष्यका आधार हुन्। त्यसैले आफ्नो बच्चाको स्वस्थ भविष्यको लागि आजैबाट स्वस्थ, पौष्टिक र सन्तुलित आहारामा सचेत बनौं। जनचेतनाका लागि एनटिभि कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर नगरपालिकाले आगामी आर्थिक वर्षका लागि 4 अर्ब 71 करोड रुपैयाँको बजेट सार्वजनिक गरेको छ। नगरपालिकाले खुद्रा योजनाभन्दा माथि उठेर वीरेन्द्रनगरलाई उपमहानगरपालिकाको रूपमा रूपान्तरण गर्ने लक्ष्य राखेको छ।
वीरेन्द्रनगर नगरपालिकाको 19औं नगरसभाले ल्याएको नीति तथा कार्यक्रम र बजेटले आगामी वर्षलाई शैक्षिक सुधार वर्ष घोषणा गर्दै प्रविधि मैत्री उद्यमशीलता, कृषि पगेट क्षेत्रको विकास र सक्रिय अर्थतन्त्रमा आधारित फोहोर व्यवस्थापनमा जोड दिएको छ। प्रदेश राजधानीको नगरपालिकाले यसपटक खुद्रा योजनामा अल्झिनुभन्दा नगरलाई उपमहानगरपालिकामा रूपान्तरण गर्ने दूरगामी सोच समेत अघि सारेको हो। खास गरी बाहिरबाट आउने नागरिकहरूको रैथाने सिपलाई नगर विकासमा जोड्न ज्ञान बैङ्कको अवधारणा र डिजिटल घर नक्सा पास प्रणाली मार्फत सुशासनको जग बसाल्न खोजिएको छ। कृषिमा परम्परागत परिपाटी बदलेर वडा नम्बर 13 देखि 16 सम्मलाई व्यावसायिक पकेट क्षेत्र घोषणा गर्ने लक्ष्य नीतिमा छ।
ऐतिहासिक बुलबुले उद्यान, बुलबुले ताल, देउती बजे मन्दिर र लाटीकोइली शिव मन्दिर क्षेत्रको पूर्वाधार विकासमा तीव्रता दिइनेछ। छेडादेखि गढी भ्युटारसम्मको क्षेत्रलाई विशेष पर्यटकीय क्षेत्र घोषणा गरी ऐतिहासिक पहिचान झल्किने गरी भवन संहिता बिल्डिङ कोड जारी गरी लागू गरिनेछ।
नीति र कार्यक्रमलाई आर्थिक सन्तुलन दिन उपप्रमुख नीलकण्ठ खनालले 4 अर्ब 71 करोडको बजेटमा पुँजीगत खर्चतर्फ 64% अर्थात् 3 अर्ब 2 करोड रुपैयाँ विनियोजन गरिएको छ। बजेटले वर्षौंदेखिको खानेपानी सङ्कट समाधानका लागि भेरी लिफ्ट खानेपानी आयोजनामा 18 करोड रुपैयाँको म्याचिङ फन्ड सुनिश्चित गरिएको छ।
रोजगारी सिर्जना र आर्थिक विकास र गरिबी निवारणको प्रत्यक्ष योगदान कृषि तथा पशुजन्य उत्पादन व्यवसायीकरण र स्थानीय स्रोत साधन र बजारले मागेको औद्योगिक उत्पादन तथा उत्पादनशील सेवा तथा सुविधा उपलब्ध र उपयोग र बजारीकरणमा वृद्धि गर्ने सहयोग गर्ने।
बजेटमा वडा स्तरीय योजनाका लागि 16 करोड 67 लाख, सामाजिक सुरक्षा कार्यक्रमका लागि 43 करोड र शिक्षा क्षेत्रको सुधारका लागि सशर्त बाहेक 6 करोड रुपैयाँ छुट्याइएको छ। साथै ल्यान्डफिल साइटमा प्रविधिको प्रयोग गरी प्लास्टिक जन्य फोहोर व्यवस्थापन गर्न 2 करोड 50 लाख, स्वास्थ्य सेवाको गुणस्तर वृद्धि गर्न 2 करोड 60 लाख र महिला तथा बालबालिका अस्पताल सञ्चालन तथा 15 शैय्याको बनाउन 2 करोड बजेट विनियोजन गरिएको छ। नगरले आगामी वर्ष 33 करोड 6 लाख भन्दा बढी आन्तरिक राजस्व सङ्कलन गर्ने लक्ष्य लिएको छ। छोरी बचत कार्यक्रमको रकम दोब्बर बढाइएको छ भने हिंसा पीडित महिलाका लागि सेफ हाउस सञ्चालनमा 20 लाख र नगर स्तरीय लक्षित वर्ग कार्यक्रमका लागि 30 लाख बजेट विनियोजन गरिएको छ। सुशील खड्का, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत।
सुदूरपश्चिम प्रदेशको डोटी, बैतडी र दार्चुला जिल्लामा वन तथा पर्वतीय पारिस्थितिकीय प्रणालीको संरक्षण र स्थानीय समुदायको आर्थिक सामाजिक विकास गर्न थालिएको छ। 48 महिनासम्म सञ्चालन हुने यस परियोजनाको क्षतिग्रस्त वन, कृषि भूमि, चुरे क्षेत्र, सिमसार तथा पर्वतीय पारिस्थितिकीय प्रणालीको पुनर्स्थापनामा केन्द्रित भएर काम गर्ने परियोजना संयोजक भोजराज पाठकले बताउनु भएको छ। परियोजना अन्तर्गत 3800 हेक्टर भूमि प्रत्यक्ष रूपमा पुनर्स्थापना गरिनेछ भने 23,747 हेक्टर भूपरिदृश्य क्षेत्रलाई सुधारिएको व्यवस्थापन अभ्यास अन्तर्गत ल्याइने लक्ष्य राखिएको छ। यसबाट करिब 9,77,927 मेट्रिक टन कार्बन डाइअक्साइड बराबरको हरित गृह ग्यास उत्सर्जन न्यूनीकरण हुने अपेक्षा गरिएको छ। परियोजनाबाट 88,232 जना स्थानीय बासिन्दा प्रत्यक्ष लाभान्वित हुनेछन्। लुम्बिनी प्रदेश सभाको आज दिउँसो बस्ने भनिएको बैठक अनिश्चितकालका लागि स्थगित गरिएको छ। प्रदेशसभा सचिवालयले जारी गरेको सूचना अनुसार सभामुखको निर्देशनमा अर्को सूचना प्रकाशित नभएसम्मका लागि बैठक स्थगित गरिएको हो। लुम्बिनी प्रदेश सभा नियमावली 2079 को नियम 12 को उपनियम 3 बमोजिम बैठक स्थगित गरिएको प्रदेशसभा सचिव दुर्लभ कुमार पुन मगरद्वारा जारी सूचनामा उल्लेख गरिएको छ। आगामी आर्थिक वर्ष 2083-84 को बजेट तथा वार्षिक कार्यक्रम रातो किताबलाई लिएर सत्ता पक्षकै प्रदेश सभा सदस्यहरू असन्तुष्ट बनेपछि प्रदेश सभामा बजेटमाथिको छलफल प्रभावित हुँदै आएको छ। बजेट पुनर्लेखनको माग सहित सत्ता पक्ष र प्रतिपक्ष दुवैले विरोध जनाइरहेको बेला प्रदेश सभा बैठक पुनः स्थगित भएको हो। सदन सञ्चालन गराउने विषयमा दलहरूको बीचमा निरन्तर छलफल चलिरहेको छ। बैठक बस्ने विषयमा सचिवालयले जानकारी गराउने जनाएको छ। दाङको तुलसीपुर उपमहानगरले उत्कृष्ट किसानहरूलाई सम्मान गर्दै कृषि क्षेत्रप्रति आकर्षण बढाउने प्रयास गरेको छ। एक वडा एक उत्कृष्ट कृषक सम्मान कार्यक्रम अन्तर्गत कृषिमा योगदान पुर्याउने कृषकहरूलाई नगदसहित सम्मान तथा कृषि सामग्री वितरण गरिएको छ।
लामो समयदेखि गाई पालन व्यवसाय गर्दै आउनुभएका कृषक शशिराम बुढाथोकीले उपमहानगरले गरेको सम्मानले किसानलाई आत्मबल बढाएको बताउनुहुन्छ। किसानलाई यस्ता सम्मानका कार्यक्रमले थप उत्साह प्रदान गर्ने उहाँको भनाइ छ।
नगरपालिकाले गरेका अनुदानका कार्यक्रमहरू, सहयोगका कार्यक्रमहरू, सम्मानका कार्यक्रमले के गर्छ भन्दाखेरि हामीलाई मनोवैज्ञानिक रूपमा के गर्छ, हामीलाई चाहिँ पोजिटिभ एउटा चाहिँ दिशातिर जानको लागि प्रोत्साहन दिनेछ।
विगत 21 वर्षदेखि बङ्गुर पालन व्यवसाय गर्दै आउनुभएकी तुलसीपुर 18 हेमन्तपुरकी कृषक मधुमाया जीसीले पनि सम्मानबाट खुसी व्यक्त गर्दै किसानमुखी कार्यक्रमलाई अझ प्रभावकारी बनाउन आग्रह गर्नुहुन्छ।
अझै किसानलाई अझै अगाडि बढ्ने उत्सुकका साथ अरू वर्षमा किसानका कार्यक्रम अझ जागरुक तरिकाले ल्याइदियोस्।
उपमहानगरका पशु सेवा शाखा प्रमुख डाक्टर मनोज ओलीका अनुसार 19 वडाका 19 उत्कृष्ट किसानलाई सम्मान गर्ने लक्ष्य भए पनि विभिन्न कारणले यस वर्ष 12 जना उत्कृष्ट किसानलाई मात्र सम्मान गरिएको हो।
प्रोत्साहन गर्ने, उहाँहरूलाई अलिकति उत्साह जगाउनको निम्ति चाहिँ हामीले यो प्रत्येक वडाबाट उत्कृष्ट किसानलाई चाहिँ छनौट गर्ने कार्यक्रम रहेको थियो। हामीले आज 12 जना कृषकहरूलाई मात्र यो सामग्रीहरू वितरण गर्न सफल भएका छौँ।
उपमहानगरले विगत 2 वर्षदेखि किसानलाई लक्षित गर्दै विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको नगर प्रमुख टीकाराम खड्का बताउनुहुन्छ। यो उत्कृष्ट कृषक सम्मान कार्यक्रमले किसानमा थप ऊर्जा र उत्साह थप्ने उहाँको भनाइ छ।
यो सम्मानले अलि ऊर्जा थप्छ भन्ने विश्वास छ हामीलाई। बजेटको ठुलो हिस्सा कृषि क्षेत्रमै लगानी गरेका छौँ। साल अब चेहरा खुसी मात्रै होइन, उत्पादनै खुसी गर्ने गरी गर्नुपर्छ भनेर करिब 6 करोडको बजेटको विनियोजन।
12 जना उत्कृष्ट किसानहरूलाई झनै 15,000 रुपैयाँ नगदसहित सम्मान गरिएको थियो भने 12 जना किसानलाई चार्जेबल स्प्रे र गमबुट वितरण गरिएको थियो। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ एनटिभि कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। भेरी अस्पताल नेपालगञ्जमा रेबिज विरुद्धको खोप केही महिनादेखि अभाव भएको छ। सेवाग्राहीलाई अस्पतालबाट निशुल्क रूपमा प्रदान गरिने एन्टी रेबिज भ्याक्सिन केही महिनादेखि अभाव रहेको अस्पतालले बताएको छ।
भेरी अस्पताल नेपालगञ्जमा कुकुरले टोकेपछि लगाइने रेबिज विरुद्धको सुईको चरम अभाव भएको छ। निशुल्क पाइने सुई किनेर लगाउनु परेको सेवाग्राहीको गुनासो छ।
किनेको सुई त अनि यहाँभित्र छैन अरे।
अब यहाँ सकिएको छ भन्नुभयो, अनि त्यही भएर हामीले किनेर म्यानेज सब दुईजना मिलेर ल्यायौँ।
अस्पतालमा बिरामीको चाप बढ्नु र माग अनुसारको एन्टी रेबिज भ्याक्सिन पुर्याउन नसकिएको अस्पतालका सूचना अधिकारी डाक्टर सङ्केत रिसालले जानकारी दिनुभयो।
नेपाल सरकारले नै भेरी अस्पताललाई उपलब्ध गराउने यो भ्याक्सिन हो, तर बिचमा चाहिँ अब त्यहाँ पनि क्राइसिस भयो, भ्याक्सिनहरू भएन र अहिले चाहिँ हामीले विशेष रूपले चाहिँ बिरामीलाई नै चाहिँ चाहियो भने चाहिँ भ्याक्सिन हाम्रा कर्मचारीहरूले लगाइदिन्छन् र त्यो आपूर्ति नै नभएको हुनाले चाहिँ उहाँहरूले बाहिरबाट पनि खरिद गरेर त्यो चाहिँ सेवा लिइराख्नु भएको छ।
भेरी अस्पताल आफैले उपलब्ध गराउने भन्दा केन्द्र र प्रदेश मार्फत प्राप्त भएको डोज आवश्यकता अनुसार वितरण मात्र गर्दै आएको र हाल सङ्घ र प्रदेश आपूर्ति केन्द्रमै उक्त खोपको मौजदात माग अनुसार नभएको अस्पताल मेडिकल स्टोरका भवानी प्रसाद यादवले जानकारी दिनुभयो।
एन्टिरेबिज भ्याक्सिन अब पहिला चाहिँ निःशुल्क दिने छ हैन, प्रदेश आपूर्तिबाट आउने कुरो हो। त्यहाँ प्रदेश आपूर्ति नै नभएर यसपालि लगभग लगभग एकदम थोरै मात्रामा आयो। अर्को कुरा माथि केन्द्रबाट के थियो भने निर्देशन आएको थियो, यो सबै अस्पतालले आफ्नो आफ्नै किनेर अब सेवाग्राहीलाई एन्टिरेबिज भ्याक्सिन दिने। तर के भयो भने यहाँ अस्पतालले किनेको पनि रहेछ लगभग लगभग 450 जति भाइल, तर त्यतिले नै पुग्ने भएन, किनभने यहाँ बिरामीको चाप अत्याधिक धेरै रहेछ।
भेरी अस्पतालको 18 नम्बर ओपिडीबाट एन्टिरेबिज भ्याक्सिन लगाउने गरिएको छ। निशुल्क पाइने भ्याक्सिन किन्न लगाएको भन्दै सेवाग्राही झगडा गर्न आउने गरेको ड्रेसिङ डिपार्टका इन्चार्ज कृष्ण बुढाथोकीले बताउनुभयो।
सेवाग्राहीहरू त हामीसित सुरुमै भेट हुन्छ, अब किन्नु पर्दाखेरि अब फ्री पाउने हो अनि सरकारले नदिएपछि अब हामीसितै सुरुमा सबै त त्यस्तो हुनुहुन्न, कोही कोही आएर अब हामीसितै अलिकति किन यस्तो लापरवाही हो भनेर अलिकति त्यस्तो रुखो व्यवहार पनि गर्नुहुन्छ।
अस्पतालमा आवश्यकता अनुसारको एन्टिरेबिज भ्याक्सिन सकिएकाले आपूर्ति सञ्चालन नहुन्जेलसम्म निशुल्क रेबिज विरुद्धको खोप दिन नसकिएको अस्पतालले प्रश्न पारेको छ। अस्पतालमा दैनिक रूपमा 70-75 डोज खोप खपत हुने गरेको छ। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके।
पाल्पाको रामपुर नगरपालिकाले नगरसभाको 19औं अधिवेशनको अवसरमा पत्रकार, विद्यार्थी, खेलाडी, कर्मचारी तथा उत्कृष्ट करदाता सहित 18 जनालाई सम्मान गरेको छ। पत्रकारिता क्षेत्रतर्फ सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनका पाल्पा संवाददाता सुनिल कार्की सहितका पत्रकारहरूलाई नगद 10,000 रुपैयाँ, प्रशंसा पत्र र मायाको चिन्हसहित सम्मान गरिएको हो। पत्रकारिता मार्फत नगरको पहिचान, गरिमा तथा विकासको गतिविधिहरूलाई उजागर गर्न योगदान पुर्याएको भन्दै सम्मान गरिएको नगर प्रमुख रमणबहादुर थापाले बताउनु भएको छ। अब शेयर बजारको समाचार। शेयर बजार लगातार चौथो कारोबार दिन पनि घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 8.50 अङ्कले घटेर 2651.52 बिन्दुमा झरेको छ। नेप्से 4 महिना यताकै न्यून बिन्दुमा झरेको हो। गएको फागुन 13 गते नेप्से 2648 बिन्दुमा झरेको थियो। आज उत्पादन तथा प्रशोधन बाहेक सबै समूहको सूचक घटेकोमा व्यापार समूहको सूचक झन्डै 2% ओह्रालो लागेको छ। आज नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। हिजो 4 अर्ब 41 करोडको कारोबार भएकोमा आज 338वटा कम्पनीको 64,80,000 रुपैयाँमा किनबेच भएको छ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। मनसुन प्रतिकारीको लागि देशभरका 54 स्थानमा सशस्त्र प्रहरीको बेस स्थापना। विपदबाट यस वर्ष झन्डै 2,26,000 जनसङ्ख्या प्रभावित हुने अनुमान। लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराई क्षेत्रमा तापक्रम निरन्तर वृद्धिले जनजीवन प्रभावित। तराईमा आज पनि तातो हावाको लहर कायमै। नतिजाप्रति विद्यार्थीहरू असन्तुष्ट भएपछि सरकारले कक्षा 12 को उत्तर पुस्तिकाको नमुना परीक्षण गर्ने, परीक्षाफल पुनः जाँच गर्न समिति गठन। सुदूरपश्चिमको 3 पहाडी जिल्लामा वन तथा पर्वतीय पारिस्थितिकीय प्रणाली कार्यक्रम लागू, जलवायु परिवर्तनका असरहरू न्यूनीकरण गर्ने अपेक्षा। र भेरी अस्पताल नेपालगञ्जमा रेबिज विरुद्धको खोपको चरम अभाव, निशुल्क पाइने खोप बिरामी आफैले किन्नुपर्ने बाध्यता। हवस्, अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।